मध्यपूर्व हुँदै अमेरिका र बेलायत भ्रमण सकेर युरोप यात्रामा व्यस्त कुलमान गैरआवासीय नेपालीको योगदानलाई कदर गर्दै नेपालको राजनीतिमा पकड जमाउने कसरत। मध्यपूर्वी मुलुक बहराइनबाट उज्यालो नेपाल अभियान प्रारम्भ गरेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ यति बेला अमेरिका यात्रा सकेर युरोप भ्रमणमा व्यस्त छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहँदा देशलाई 18 घण्टे कहाली लाग्दो लोडसेडिङको युगबाट मुक्त गराएको उनै कुलमानलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले दोस्रो कार्यकाल सकिन केवल 4 महिना बाँकी रहेका बेला प्राधिकरणबाट अपमानजनक तवरले बर्खास्त गरेपछि राजनीतितर्फ मोडिएका उनले यसअघि नै मध्यपूर्वको भ्रमण सकेर अमेरिका हुँदै युरोप पुगेका छन्। शनिबार नेपाल आदिवासी जनजाति महासंघ पोर्चुगलले आयोजना गरेको नागरिक अभिनन्दनमा सहभागी भएका घिसिङले प्रवासी नेपालीबाट देशले ठूलो आशा राखेको भन्दै प्रवासी नेपालीहरू स्वदेश फर्किँदा विमानस्थलमा रातो कार्पेट बिछ्याएर स्वागत गर्नुपर्ने उल्लेख गर्दै खाडी मुलुक लगायत संसारभर रहेका नेपालीहरूले पठाएको रेमिटेन्सबाट मुलुकको अर्थतन्त्र चलिरहेको सन्दर्भमा स्मरण गर्दै तिनै प्रवासी नेपालीहरूलाई एयरपोर्टदेखि नै दुःख दिने गरिएको उल्लेख गर्दै हरेक महिना 1 अर्ब भन्दा बढी रकम नेपाल पठाउने गरे पनि त्यस अनुरूपको सम्मान पाउन नसकेकोमा असन्तुष्टि व्यक्त गरे। मध्यपूर्व अमेरिका बेलायत हुँदै युरोपेली मुलुकहरूको भ्रमणमा आइपुगेको सन्दर्भ उल्लेख गर्दै नेपाल समृद्ध नभएसम्म कसैको पनि इज्जत नबढ्ने भन्दै नेपालले 50,000 मेगावाट विद्युत उत्पादन गर्न सके विद्युत बिक्री गरेरै वर्षेनी 30 देखि 40 अर्ब रुपैयाँसम्म आम्दानी गर्न सक्ने मार्गचित्र प्रस्तुत गर्दै नेपालका सबै क्षेत्र उज्यालो बनाउन सही समयमा सही व्यक्ति सही ठाउँमा हुनुपर्नेमा जोड दिँदै नेपालको राजनीतिमा यस्तो नभएको भन्दै अब देश परिवर्तन गर्ने समयमा योगदान दिन आप्रवासी नेपाली समुदायलाई जोरदार अपिल समेत गरेका छन्। नेपालको संविधानले नै प्रदान गरेको तथा सर्वोच्च अदालतले दिएको आदेश अनुसार विदेशमा बस्ने नेपालीहरूलाई विदेशमै बसेर मतदान गर्न दिनुपर्ने उनको माग छ। ट्रङ्कलाइन र डेडिकेटेड बक्यौता विवादमा ओली नेतृत्वको सरकारले उद्योगीको साथ दिँदै कुलमानलाई प्राधिकरणबाट बर्खास्त गरेपछि राजनीतिक मैदानमा हाम फाल्ने तयारीसहित मध्यपूर्व अमेरिका र बेलायत हुँदै युरोप भ्रमणमा निस्किएका छन्। सामाजिक सञ्जाल र आम सञ्चारको बढ्दो पहुँचका कारण नेपाली राजनीतिमा हस्तक्षेप नै गर्न सक्ने हैसियतमा पुगेका प्रवासी नेपालीहरू समेतको समर्थन जितेर आफ्नो नयाँ राजनीतिक यात्रा थाल्ने उनको तयारी छ। मध्यपूर्व अमेरिका बेलायत हुँदै पोर्चुगलसम्म पुग्दा कुलमानको पक्षमा अपार जनसमर्थन देखिनुले उनले छिटै नै आफ्नो नेतृत्वमा नयाँ राजनीतिक यात्रा प्रारम्भ गर्ने संकेत समेत देखिएको छ।